सर नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन। सम्पूर्ण मेरो साथीहरू लगायत मेरो मित्रहरू र डिएक्सन परिवारमा। र आज म फेरि हजुरहरूको माझमा एउटा सानो भिडियो लिएर उपस्थित भएको छु। र यो भिडियो चाहिँ आजको के हुनेछ भन्दाखेरि चाहिँ उद्देश्य के हो र उद्देश्य चाहिँ हामीले कसरी लिन सकिन्छ र उद्देश्यलाई चाहिँ हामी कसरी चाहिँ आफ्नो मतलब फुलफिल गर्न सकिन्छ, उद्देश्य चाहिँ कसरी लिने, यसै विषयमा म अलिकति छलफल गर्नेछु ताकि मेरो अनुभवहरू हजुरहरूलाई सेयर गर्नेछु। म पनि पहिला उद्देश्यविहीन एउटा जिन्दगी जिइरहेको थिएँ, जुन जिन्दगीमा चाहिँ कहिले पनि त्यो मतलब खुसीहरू, त्यो उमङ्गहरू देखा पर्दैन थियो। सोच चाहिँ ठुलो ठुलो थियो, म पनि केही गर्छु, केही बनिन्छु भन्ने चाहिँ। तर जुन एउटा हुन्छ नि अपर्च्युनिटी, एउटा अवसर, त्यो नपाउँदाखेरि चाहिँ होइन मेरो जीवन चाहिँ यत्तिकै रहेछ, नपुग्ने रहेछ, जुन चलिरहेको छ यस्तै रहेछ भन्ने कुरो चाहिँ सोच त्यहाँ आउँदो रहेछ। त्यही सोचले गर्दाखेरि चाहिँ आज म पनि अलिकति परिवर्तनमा आएको छु। जुन चाहिँ त्यो सोचलाई चाहिँ मैले परिवर्तन गर्दाखेरि चाहिँ म आफू पनि परिवर्तनमा आएको छु, जुन चाहिँ त्यति बेला उद्देश्य थिएन भने अहिले उद्देश्य छ। किनभने उद्देश्य चाहिँ यस्तो चिज रहेछ, जस्तै सम्झिनुहोस् कि हर चिजको उद्देश्य हुन्छ। जस्तै म के भन्न चाहन्छु भन्दा, जस्तै घर बस्नुको लागि हो, सबैलाई थाहा छ, हवाईजहाज उड्नको लागि हो, पानी जहाज तर्नुको लागि हो, होइन गाडी गुड्नुको लागि बनाइएको हुन्छ भनेदेखि हर चिजमा केही न केही चिज चाहिँ केहीको लागि बनिएको हुन्छ। त्यस्तै गरी यो संसारमा हामी आएको छौँ, जन्मेका छौँ, होइन मतलब यो संसारमा आयौँ, किन आयौँ त? भगवान्कोमा यति फुर्सद चाहिँ छैन होला कि ल बनायो पठायो ल भनेर त त्यतिकै त पठाएको छैन। हामी आउनुको पनि केही न केही कारण छ, केही न केही उद्देश्य छ। त्यो उद्देश्यलाई चाहिँ हामीले पक्रिनुपर्छ क्या। तर हामी त्यो उद्देश्यलाई नै चिनेको छैनौँ कि म आएको के कारणको लागि हो, किन आएको हो। त्यो उद्देश्य थाहा नपाएर चाहिँ आज हामी एउटा बिना ब्रेकको गाडी जस्तै हिँडिरहेको छौँ। कहाँ पुग्ने हो थाहा छैन। दुनियाँ जस्तो तरिकाले हिँडेको छ त्यस्तै तरिकाले हिँडेको छौँ हामी। पैसा कमाउनु, पैसा कमाउनु, पैसाको पछि भाग्दा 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 हामी यस्तो खाडी मुलुकमा पनि आइयो, होइन, हर देश विदेशतिर छरिबसेका छौँ हामी। किनभने उद्देश्य त छ, तर त्यो उद्देश्यलाई चाहिँ पक्रिनु सकेको छैनौँ र त्यो उद्देश्य पुरा हुन्छ भनेर त्यो चिजलाई नै, त्यो जुन चाहिँ अवसरलाई नै चिन्न सकेको छैनौँ। त्यही भएर आज हामी पछि परिरहेको छौँ। र म पनि आजभन्दा 5 वर्ष अगाडिको कुरो हो, बिना उद्देश्य नै हिँडिरहेको थियो। पैसा कमाउनु, पैसा कमाउनु भन्दा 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 कमाउनु सकिएन। जति गरे पनि, दिन रातै काम गरे पनि खानु र लाउनु बाहेक अरू केही नपुग्ने है। र मैले सोचेँ होइन, केही न केही त गर्नुपर्छ, केही न केही त गर्नुपर्छ भनेर चाहिँ थियो मनमा चाहिँ। तर के न के गर्नुपर्छ, के गर्नुपर्छ थाहा छैन। गर्नु त बहुत चिज गरिसकियो, दुःख गरियो, कष्ट गरियो, बहुत चिज गरिसक्यो, तर पनि भनेको जस्तो लाइफ चाहिँ पाइएन। किनभने उद्देश्य थियो गर्नुको लागि, तर बाटो थिएन हिँड्नुको लागि, हो, अवसर थिएन। र 2016मा मैले पाएको अवसर यो डिएक्सन, तपाईँहरूलाई सायद सुन्नुभयो होला, डिएक्सन कतिजनालाई थाहा होला। यो एउटा हुन्छ नि मलाई थाहा छ भन्ने, यो मलाई थाहा छ भन्ने शब्द चाहिँ के हो भन्दाखेरि थाहा चाहिँ छ तर बुझेको छैन। यो चाहिँ म बुझ्छु, किन भन्दाखेरि हर कोहीलाई सोध्नुपर्छ, मलाई थाहा छ डिएक्सन भन्छ, एकदम थाहा हुने मान्छे हजुरले डिएक्सनमा थाहा त रहेछ, तपाईँ डिएक्सनभित्र हुनुहुन्छ, डिएक्सन मतलब जोइन गरेर तपाईँले के गर्दै हुनुहुन्छ? जोइन गरेको छैन, मलाई थाहा चाहिँ छ। तपाईँलाई थाहा भएको भए तपाईँ डिएक्सनभित्र हुन्थ्यो, तपाईँलाई थाहा छैन, त्यही भएर तपाईँलाई थाहा छ मात्रै, तर बुझ्नु एकदम जरुरी छ। भित्र गहिराएर बुझ्नुभयो भने तपाईँ डिएक्सनभित्र हुनुहुन्छ क्या। किनभने बाहिर बस्ने मान्छेलाई त जे पनि थाहा हुन्छ। सम्झिनुहोस् कि अब पानी पौडी खेल्नु, कसैलाई पौडी खेल्नु सिक्नु छ भने पानीभित्र गएर सिक्नुपर्छ, बाहिर बसेर सिकिँदैन भनेदेखि त्यस्तै गरी डिएक्सनलाई बुझ्नु छ, डिएक्सनमा थाहा पाउनु छ भने चाहिँ पहिला डिएक्सनभित्र आउनुपर्छ। त्यसमा 3 महिनाको कोर्स, 3 महिनाको ट्रेनिङहरू लिनुपर्छ, तब त्यो व्यक्तिले ल डिएक्सन छोडाइरहेको छ, छोड्नु सक्दैन। किनभने 3 महिनाको कोर्समा त्यो जुन ट्रेनिङमा चाहिँ उहाँले चाहिँ डिएक्सनको पुरो नाली बेली सबै कुरो थाहा पाएको हुन्छ र त्यो व्यक्तिले चाहिँ ल मलाई थाहा छ भन्नु सुहाउँछ पनि, किनभने उसले डिएक्सनको P1, P2, P3 भन्छ, तीनवटा जुन एउटा पी के अरे 3P भन्छ, त्यो 3Pलाई चाहिँ टोटल्ली बुझ्यो भने चाहिँ डिएक्सनलाई कहिले पनि छोड्दैन र डिएक्सनमा बुझेर डिएक्सनलाई बिस्तारै गरिरहेको हुन्छ। सायद मान्छेलाई थाहा पनि हुँदैन यो व्यक्तिले डिएक्सन गर्दैछ कि छैन, तर उसले भित्रभित्र गरिरहेको हुन्छ। किन भन्दाखेरि चाहिँ उसले उद्देश्य पक्रेको थियो, उद्देश्य पक्रेर चाहिँ त्यो डिएक्सनमै पुरा पुरा गर्छु भनेर सोचेको हुन्छ। किनभने अरू बाटो त सबै अप्नाइसक्यो नि त, धेरै कुरोहरू गरियो होइन, धेरै कुरोहरू गरिसकियो, तर हाम्रो सपना, इच्छा, चाहना पुरा भएन, उद्देश्य पनि पुरा भएन। त्यही भएर आजको दिनमा तपाईँले उद्देश्यलाई लिनुहोस्। तपाईँ जीवनमा के बनिन चाहनुहुन्छ, जीवनमा के गर्न चाहनुहुन्छ र कस्तो व्यक्ति चाहिँ बनिन चाहनुहुन्छ, त्यसलाई पहिला पुरा प्रस्टाउनुहोस्, पुरा भिजनमा ल्याउनुहोस्, दिमागमा ल्याउनुहोस्। र सुत्दाखेरि पनि क्या तपाईँले त्यो चिजले चाहिँ सुत्नु नदियोस् क्या, हो त्यो त्यस्तो खालको उद्देश्य, त्यस्तो खालको भिजन हुनुपर्छ, तब मात्रै तपाईँ के न के गर्न सक्नुहुन्छ। हामी त सोच्नु त सोध्छौँ, ल यस्तो होस्, त्यस्तो हुन्छ, उस्तो हुन्छ भनेर सोच्छौँ, अनि मजाले सुत्छौँ। अब ड्युटीबाट छुट्टी भएपछि अब भोलि छुट्टी छ है, फ्राइडेको दिन छुट्टी नै हुन्छ होइन, त्यो दिन चाहिँ अब गर्मी छ भन्यो, के छ भन्यो, आराम गर्नुपर्छ भन्यो, अनि कसरी चाहिँ हाम्रो त्यो उद्देश्य पुरा हुन्छ त? त्यही गरेकै कामले, 6 दिन गरेकै कामले मात्रै उद्देश्य पुरा हुन्छ भनेर त्यही गरी बसौँ। र कति साल, कति 10 वर्ष, 12 वर्ष गर्ने व्यक्तिहरू पनि छन् जहाँ चाहिँ आफ्नो उद्देश्य पुरा गरेको छैन र सपना पुरा गरेको छैन। आफ्नो त पुरा भएकै छैनै छैन, अरूको झन् कता पुरा गरोस् होइन। र अरूलाई अलिकति खुसी राख्दा राख्दै आफ्नो खुसी पनि बिर्सिसकेको हुन्छ, हो कि हुनु त? र जुन काम हामीले गरिरहेको छौँ त्यो काम गर्दा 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 पैसाको पछि भाग्दा भाग्दा हामीले स्वास्थ्य पनि गुमाइसकेको हुन्छौँ। र अलिअलि पैसा जम्मा गरेको पनि त्यही स्वास्थ्यलाई फेरि पछि ठिक गर्दा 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 त्यो पैसा पनि खत्तम, मान्छे पनि खत्तम, अनि त्यत्रो दुःख गरेको के फाइदा भयो त? त्यही भएर केही न केही उद्देश्य लिएर हिँड्नुहोस्, अगाडि बढ्नुहोस्। म चाहिँ के भन्न चाहन्छु भने मैले पनि उद्देश्य चाहिँ भर्खर भर्खरै नै पक्रेको, किनभने पहिला चाहिँ थिएन, किनभने हरेक फिल्डमा मैले कामहरू गरिसकेँ। हरेक फिल्डभन्दा चाहिँ जुन चाहिँ हामीले हार्डवर्क गर्छौँ नि, हातले काम गर्ने, बलले काम गर्ने भनौँ न, दिमागले काम गर्ने त हाम्रोमा छैन नि छमा त, किनभने हामीले सोचिसकेको हुन्छौँ कि म पढालेखा छैन, मसँग डिग्री छैन, हाबीजाबी इत्यादि, यस्तो मेरोमा ट्यालेन्ट छैन होइन, म पर्फेक्ट व्यक्ति छुइनँ, त्यस्तो खालको सोचाइले गर्दाखेरि चाहिँ हामी कुनै पनि चिजहरूलाई चाहिँ अवसरहरूलाई चाहिँ लिनु सकेको हुँदैनौँ। त्यही भएर त्यति बेलाको जुन सोचले गर्दाखेरि चाहिँ हामी अगाडि बढ्न नसकेको हौँ। र अब चाहिँ त्यो फिल्डदेखि भएन, हरेक चिज त गऱ्यौँ, त्यो मतलब हातले गर्ने काम त गरियो नि त, मतलब बलले गर्ने काम गरियो, मतलब बडी प्रेजेन्ट गरेर गर्ने कामले त गरियो, तर यो चाहिँ हार्डवर्क भनिन्छ नि त्यसलाई चाहिँ। र स्मार्ट वर्क भनेको चाहिँ दिमागले गर्ने काम, हामी त्यो काम त हामीले त ध्यानै दिँदैनौँ हो। र यहाँ डिएक्सनमा जुन मैले पाएको अवसर, डिएक्सनमा त हामी त मजाले सुट बुट लगाउँछौँ, मजाको एकदम देखिने तरिकाले चट्ट बेग बोकेर हिँड्छौँ, स्ट्यान्डर्ड होइन एउटा छ त्यो फिल्ड। र जहाँ चाहिँ हामीलाई यहाँ भारी बोक्नु पर्दैन, पत्थर तोड्नु पर्दैन, पहाड तोड्नु परेन, एकदम बेग बोकेर पुरै बेच्दै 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 हिँड्नु पनि परेन हो। भनेदेखि यहाँ चाहिँ एउटा स्मार्ट वर्क भनिन्छ क्या, यसलाई चाहिँ हामीले सहज तरिकाले हाम्रो उद्देश्य पुरा गर्न सकिन्छ यो फिल्डमा चाहिँ। अगर तपाईँहरूले पनि चाहनुहुन्छ जीवनमा केही न केही बनिन चाहनुहुन्छ, केही न केही गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि यो राम्रो अपर्च्युनिटी हो। यसलाई ग्र्याब गर्नुहोस्, पक्रिनुहोस्, यसभित्र मजाले बुझेर हिँड्नुहोस्। तपाईँको सपना, तपाईँको उद्देश्य एक दिन पुरा हुन्छ। र उद्देश्य चाहिँ मैले तपाईँलाई भने यस्तो खालको उद्देश्य हुनुपर्छ कि तपाईँलाई सुत्नु नदियोस् भनेको थिएँ नि। तपाईँको सपना चाहिँ यस्तो हुन्छ, त्यो सपनाले चाहिँ सुत्नु नदियोस्, निन्द्रा नआओस् क्या त। त्यसलाई सपना, त्यो सपना चाहिँ तपाईँले पुरा गर्न सक्नुहुन्छ। अगर तपाईँले त्यो सपना त्यस्तो खालको देख्नु भएको छैन भने साधारण जिन्दगी जिउन सकिन्छ, हामी साधारण तरिकाले मर्न सकिन्छ, साधारणदेखि असाधारण हुन सकिँदैन, किनभने हामीले निर्णय नै लिएको हुँदैनौँ भित्रबाट। त्यही भएर आज हामी भयो भने भयो होला, नभए नहोला भनेर हिँडेको छौँ। एउटा दृढ निश्चय गरेर चाहिँ हिँड्नुपर्छ क्या। त्यति बेला मात्रै तपाईँको चारैतिर चारैतिर देख्नुहुन्छ। जस्तै म डिएक्सन गर्छु भने चारैतिर डिएक्सन देख्छु र डिएक्सन, गुड मर्निङ डिएक्सन, हर कोही व्यक्ति अलिकति पनि टाइम एक्सपेन्ड गर्दैछ, मतलब टाइमलाई खर्च गरिरहेको छ भने त्यो साथीलाई म गएर भन्नु मन लाग्छ, साथी तपाईँ त कस्तो ठाउँमा चाहिँ टाइमलाई चाहिँ एक्सपेन्ड गरिरहनु भएको छ। त्यो टाइम चाहिँ बरु बचेको समय चाहिँ केही न केही सिक्नुहोस्, आफूले आफूलाई नै अलिकति मतलब व्यक्तित्व विकास गर्नुहोस्, तब हेर्नुहोस् त तपाईँलाई हर कोहीले मान्छन्। तर हामी त्यहाँतिर जाँदैनौँ, हामी त अलिकति मनोरञ्जनतिरै जान्छौँ। टिकटक, पब्जी, हाबीजाबी इत्यादि, फेसबुक, हर चिजहरू हामी खेलाइबसेको हुन्छौँ। तर त्यसबाट चाहिँ हामीले केही प्रफिटै छैन, किनभने त्यहाँ चाहिँ हामी गलत तरिकाले चलाएको छौँ। त्यहाँबाट पनि तपाईँले इन्कम गर्न सक्नुहुन्छ, त्यहाँबाट पनि तपाईँले आफ्नो ट्यालेन्टलाई पनि अगाडि बढाउन सक्नुहुन्छ, त्यहाँबाट पनि सिक्नुहुन्छ। जस्तै आज हामी यसरी सानो सानो भिडियो बनाउँछौँ, फेसबुकमा हाल्छौँ, युट्युबमा हाल्छौँ, किन भन्दाखेरि चाहिँ हामी सिक्दैछौँ, बोलीको विकास बढाउँदैछौँ, होइन? जो व्यक्तिले बोल्नु सिक्छ त्यो व्यक्तिको जीवनमा धेरै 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 प्रगति हुँदै जान्छ।
पहिला हुँदैन, पछि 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 हर कोहीले सुन्छन् कि तपाईँको शब्दमा चाहिँ केही न केही पावर छ भनेर। तब मात्रै पावर आउँछ जब तपाईँले केही न केही उद्देश्य पक्रिनुहुन्छ र त्यो उद्देश्यलाई पुरा गर्नको लागि तपाईँ दौडिनुहुन्छ। त्यही भएर कोसिस गर्नुहोस् आफूले आफूलाई बढाउने। हर दिन हर रात सम्झिनुहोस् कि म कसरी चाहिँ अलिकति एक्टिभ हुँ, कसरी चाहिँ म आफ्नो जीवनलाई पर्फेक्ट बनाऊँ भनेर सोच्नुहोस्। मेरोमा यो छैन, त्यो छैन, यस्तो छैन, त्यस्तो छैन भनेर नबस्नुहोस्। बस जे छ त्यसलाई नै समातेर अगाडि बढ्दै जानुहोस् र जो व्यक्ति अलिकति ट्यालेन्ट छ उसलाई पक्रिनुहोस्, उसलाई गुरु मान्नुहोस् र गुरु मान्दै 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 हिँड्नुहोस्। एक दिन तपाईँ पनि त्यो गुरुले तपाईँलाई त्यहाँ पनि पुऱ्याउँछ, जहाँ चाहिँ बरु खुद नपुगोस् तर उसले चाहिँ तपाईँलाई चाहिँ पुऱ्याउँछ। किनभने तपाईँको भरोसा, तपाईँको इच्छा, सपनाहरू पनि तपाईँलाई पुरा होस् भनेर त्यो गुरुले सम्झिन्छ, किनभने तपाईँलाई पुरा गर्नु नै उसको उद्देश्य हुन्छ। त्यही भएर म पनि यही चाहन्छु कि हजुरहरू पनि एउटा उद्देश्य पक्रेर हिँड्नुहोस् र त्यसलाई पुरा गर्नुको लागि पुरा ज्यान त्यान मन सबै लगाइदिनुहोस्, तब मात्रै तपाईँले पुरा गर्न सक्नुहुन्छ। नत्र भने हामी जीवनमा सधैँभरि टाइमलाई मात्रै पास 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 गर्दै जान्छौँ, किनभने टाइम बर्बाद भइसकेको थाहा हुँदैन, तर टाइमले हामीलाई फेरि यसरी बर्बाद गरिरह्यौँ भने चाहिँ एक दिन हामीलाई त्यो टाइमले नै हामीलाई बर्बाद गरिदिन्छ। त्यही भएर टाइमको कदर गरेर उद्देश्य लिएर अगाडि बढ्नुहोस् भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते, happy good morning DXN, wish you all the best, go crown ambassador. Thank you.